भरका सरकारी स्कुलमा बोर्डिङ छाडेर भर्ना हुनेको लर्को।
कुन स्कुलबाट आउनुभयो?
म साई इन्टरनेसनल स्कुलबाट।
पब्लिक एकाडेमीबाट।
बोर्डिङबाट झिकेर सरकारीमा ल्याउनुको कारण चाहिँ?
नयाँ सरकारले केही गर्नुहुन्छ कि भन्ने आशाले ल्याएको।
नयाँ सरकार भइरहेछ, अब शिक्षामा केही सुधार आउँछ भनेर।
अब यहाँ सरकारीमा राम्रो छ भन्ने कुरा सुनेर।
बोर्डिङको त्यही त हालत अहिले नेपालमा, महँगी हैन। अब भोलि कर्मचारीका बच्चा चाहिँ हाल्न नदिने भनेर बजेटमा आइदियो भने।
ए कर्मचारी हुनुहुन्छ? सरकारी कर्मचारी।
सिट संख्या भन्दा धेरै आवेदन परेपछि विद्यालयलाई नै शास्ति।
यसपालि उहाँहरूको प्रेसर कसरी थेग्ने मलाई एकदम तनाव भइरहेछ। धेरै फोन आउँछ सर, यो मेरो मोबाइल 3 चोटि 4 चोटि चार्जमा राख्नुपर्ने हुन्छ, बिहानै फुल चार्ज गरेर आउँछु होइन, अनि त्यसपछि घरिघरि स्विच अफै हुन आँट्छ, फोन आइरहन्छ, प्रेसर आइरहन्छ। अनि मैले पनि उहाँहरूलाई सकेसम्म गर्ने हो। हिजोसम्म जोडिनेलाई आज मैले इन्ट्रान्सको व्यवस्था गरेँ। हिजो 15 गते त हाम्रो लास्ट डेट हो नि त, अरूको फर्स्ट हो तर हाम्रो चाहिँ हिजो लास्ट नै हो। त्यसैले हिजो फर्म भर्नेलाई आज मैले सरी भन्न नसकेर आज चाहिँ उहाँलाई चाहिँ राखेको छु स्तरीकृत परीक्षाको लागि।
बालेनको शिक्षा नीतिले ल्याएको बहार।
जो महानगरबाट गर्नुभयो विद्यार्थीको लागि स्कलरसिप, हरेक त्यो रोजगार कार्यक्रमदेखि हरेक चिज गर्नुभयो, त्यो चाहिँ राम्रो गर्नुभयो। तर प्रधानमन्त्री हुँदा हामीले पनि त्यही अपेक्षा गरेका छौँ।
यो चाहिँ सुरुवात चाहिँ उहाँहरूकै कारणले हो भन्छु म है। उहाँहरूले त्यो खालको भिजन नराखिदिनु भएको थियो भने चाहिँ यो अभिभावकले पत्याउनु हुने थिएन।
अहिले चाहिँ अब सरकारले नयाँ नीति ल्याएको छ नि त, अलिकति अब त्यो फीको कारणले पनि यता पनि राम्रै हुन्छ भने पढाइ उता किन धेरै फी तिरेर उता पढाउनु भनेर यता ल्याएको।
उहाँहरूले काठमाडौँ महानगरपालिकालाई नमुना बनाएर अहिले काम गर्दै हुनुहुन्छ। उहाँहरूको काम लगभग यो महानगर बुझिसकेको हुनाले देशलाई पनि त्यही खालको शिक्षा नीति ल्याउनुपर्छ भन्नेमा हुनुहुन्छ।
दर्शकवृन्द, नयाँ शैक्षिक सत्र सुरु भएसँगै सरकारी स्कुलमा बोर्डिङ छाडेर भर्ना हुने विद्यार्थीहरूको लर्को लागेको छ। सिट संख्या भन्दा धेरै आवेदन परे पछाडि विद्यालयलाई विद्यार्थी छान्नै हम्मे हम्मे परेको छ।
पहिला हामी कलेक्सन गर्थ्यौँ, अहिले हामी सेलेक्सनमा छौँ।
अहिलेको सरकारमा चाहिँ आशा छ।
हिजोबाट भर्ना खुलेको, अब हामीले आज भर्ना बन्द गरिसक्ने अवस्था भयो 9 कक्षामा। र हाम्रो पहिला दुईटा मात्रै सेक्सन हो, पहिलादेखि नै दुईटा, हरेक क्लासमा दुईटा मात्रै सेक्सन राखेर पढाउने हो। अब यसपालि 9 कक्षामा 4वटा सेक्सन राख्नुपर्ने अवस्था आएछ। जसरी अहिले हामीले अभिभावकलाई लोभ्यायौँ नि त यहाँ होइन, लोभ्याएर आउनु भएको त हो नि। बजारमा कहाँ तरकारी राम्रो छ हामी त्यहीँ किन्न जान्छौँ नि होइन, त्यस्तै जहाँ गुणस्तर छ त्यहीँ आउनुहुन्छ। हामीले लोभ्याएकै हो। बोर्डिङबाट आउने सङ्ख्या अलिकति बढी छ र गाउँबाट आउने पनि त्यत्तिकै छ।
प्राइभेट स्कुलबाट छोराछोरीलाई किन सरकारीमा ल्याउनु भयो त?
सरकारीमा धेरै सेवा सुविधाहरू छ भन्ने सुनेर ल्याएको हो
है। अब सेवा सुविधासँगै पढाइ पनि चाहिएला फेरि।
पढाइ पनि राम्रो छ यो स्कुलमा भन्ने सुनेको भएर चाहिँ ल्याएको।
ल्याएको नीति चाहिँ ठिकै छ, तर त्यसलाई कार्यान्वयन हुनु पर्यो। नीति नराम्रो होइन, नीति ठिक छ। नीति पहिला पनि त ठिक थियो नि, पहिलाकोलाई पनि नराम्रो भन्न मिलेन, अहिले पनि ठिक छ, तर यसलाई कार्यान्वयन गर्नु पर्यो। मेन कुरो त्यो हो। आएको एक महिनाभित्रै त भयो नि, एक महिनाभित्रै अहिले नीति ल्याउनु भयो, यो नीतिलाई कार्यान्वयन गरोस्, हाम्रो यति नै हो।
पहिला जुन स्कुलहरूको रिजल्ट खस्केको थियो त्यो स्कुलहरूले अहिले रिजल्ट माथि ल्याउनु भएको छ। इभन मैले आफैले भन्दा पनि 2079भन्दा 80 सालमा विद्यार्थी सङ्ख्या बढायौँ, 80भन्दा 81 बढायौँ, 81भन्दा 82 बनायौँ, त्योभन्दा अहिले बढाएको छौँ। हाम्रो धेरै विद्यार्थी सङ्ख्या घटेको अवस्थामा थियो। यो रिजल्टले गर्दाखेरि हामी लाग्यौँ नि त, बिहानदेखि बेलुकासम्म लागेका छौँ हामी। र अभिभावकको साथ, विद्यार्थीको इच्छा र टिचरको मेहनत तिनटै लागेको छ। यो तिनटै चाहिँ उहाँहरूले के गरिदिनु भयो भने हामीलाई मोटिभेट गरिदिनु भयो क्या काम गर्न। हेड टिचरलाई यसरी काम गर्नुहोस् भनिदिनु भयो, टिचरले यसो गर्नुपर्छ भन्नुभयो, सबैलाई तत्त ठाउँमा चाहिँ उहाँले चाहिँ गाइडेन्स गर्नुभयो। उहाँको गाइडेन्सले हामीले चाहिँ सही ठाउँमा सही मान्छे पायौँ र त्यो कुरा चाहिँ अहिले देखिरहनु भएको छ हजुरहरूले। हरेक स्कुलमा जानुभयो भने जस्तै हिजो दरबार स्कुल कस्तो थियो, आज दरबार स्कुलमा चाहिँ कस्तो छ हजुरले कल्पना गर्न नसक्ने खालको भिड छ।